हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हजुरहरू सबैलाई ख्रिस्ट अभिवादन, जयमसिह। म परमेश्वरको आराधक एल्डर सन्तोष गजमेर जोन। स्तुति प्रशंसा र आराधना, प्रेज एन्ड वर्सिप। जसरी एउटा किसानले बाँझो जमिनलाई खनजोत गरिकन अनि त्यहाँ भएका काठ ढुङ्गाहरू, विभिन्न किसिमका पतिङ्गरहरूलाई बाहिर फालेर बिउ छर्न योग्यको जमिन तयार गर्छ, ठिक त्यसरी नै स्तुति प्रशंसा र आराधनाले हाम्रो हृदयरूपी जमिनलाई वचनका बिउहरू छर्नको योग्य बनाउँदछ। त्यसकारणले एउटा विश्वासीको जीवन आराधनामय जीवन अनि स्तुति प्रशंसा सहितको जीवन हुन आवश्यक छ। हाम्रो जीवनमा स्तुति प्रशंसा हुन नितान्त नै आवश्यक छ। सोही अनुरूप मण्डलीहरूमा हरेक सङ्गतिमा, आराधना सङ्गति र अन्य सबै किसिमका सङ्गतिहरूमा स्तुति प्रशंसा र आराधनाको भाग भनिकन छुट्याउने गरिन्छ, किनभने त्यो नितान्त नै आवश्यक छ अनि महत्त्वपूर्ण छ। तर स्तुति प्रशंसा र आराधना भनेको चाहिँ सङ्गतिसँग मात्रै सम्बन्धित छैन। सङ्गतिको समयमा अनि गीत भजन गाउने, परमेश्वरलाई उचाल्ने, धन्यवाद दिने, यति कुराहरूमा मात्र स्तुति प्रशंसा र आराधना पूर्ण छैन। स्तुति प्रशंसा र आराधना भनेको चाहिँ हाम्रो जीवनशैली हो, हाम्रो जिआईसँग सम्बन्ध राख्छ। यसले हामीले बोल्ने कुरा, गर्ने व्यवहार, यी सबै कुराहरू, इनफ्याक्ट बोलीबाटै स्तुति प्रशंसाको सुरुवात हुन्छ भनिकन भजन सङ्ग्रहको किताब 34 अध्यायको 1 पदले भन्छ। अनि स्तुति प्रशंसा हाम्रो मुखमा रहिरहनुपर्छ। हर समय, हर पल परमेश्वरको स्तुति र प्रशंसाका स्वरहरू हामीबाट निक्लन पर्छ। अनि स्तुति प्रशंसा र आराधना चाहिँ दुईटा खण्डहरू हुन्, दुईटा भागहरू हुन्। धेरैपल्ट यो कुराहरूमा हाम्रो बुझाइको कमजोरीहरू छ, तर स्तुति प्रशंसा एउटा हो भने आराधना अर्को हो। अनि यो समयमा चाहिँ विशेष गरिकन परमेश्वरको महानतालाई वर्णन गर्ने, उहाँले गर्नुभएको महान कामहरूको वर्णन, आश्चर्य कामहरूको वर्णन र उहाँले गर्नुभएका सबै कार्यहरूको निम्ति उहाँलाई धन्यवाद दिने गरिन्छ। त्यो समय हो स्तुति प्रशंसाको समय चाहिँ। र आराधनाको समय भनेको चाहिँ विशेष गरिकन श्रद्धा, सम्मान, आदर अनि उहाँको सामुन्ने झुक्ने, निहुरने, दण्डवत गर्ने भन्ने अर्थ लाग्छ है। अनि त्यहाँ चाहिँ विशेष गरिकन परमेश्वरलाई नजिकबाट चिनिकन, परमेश्वरलाई जानेर, परमेश्वरलाई बुझेर उहाँलाई धन्यवाद दिने कुरा। हेर्नुहोस् है, परमेश्वरलाई चिन्ने कुरा it's very important. हामीले धेरैपल्ट परमेश्वरलाई चिनेका हुँदैनौँ, परमेश्वरलाई जानेका हुँदैनौँ है। तर परमेश्वरलाई चिनिकन, परमेश्वरलाई नजिकबाट जानेर उहाँप्रति अनि अभिव्यक्त हुने हाम्रो हृदय, अनि त्यो हृदयबाट निक्लिएका शब्दहरू, धन्यवादका शब्दहरू, हेर्नुहोस्, यो धन्यवाद ज्ञापन गर्ने समय हो आराधना भनेको चाहिँ। यसलाई यसरी पनि मैले भन्ने गरेको छु कि परमेश्वरको उपस्थितिमा उहाँको छुवाई पश्चात हाम्रो हृदयबाट निक्लिएका धन्यवादका शब्दहरू अथवा धन्यवादको समय चाहिँ आराधना हो। हेर्नुहोस्, त्यसकारणले यो दुईटा फरक पाटा छन्। यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। र यो चाहिँ स्तुति प्रशंसा र आराधना चाहिँ खालि मैले सुरुवातमा पनि भने मण्डलीमा सङ्गतिहरूमा गर्ने कुराहरू मात्रै होइन, तर यो चाहिँ हाम्रो जीवनशैली हो। कसैले भनेको छ कि worship is not a concert, it's connection with God. Worship, आराधना भनेको चाहिँ परमेश्वरसँगको कनेक्सन, निकटता, सम्बन्ध हो। अनि यो चाहिँ सङ्गतिको केही समय मात्रै होइन, तर हाम्रो जीवनशैली हो। हाम्रो जीवनशैलीसँग सम्बन्ध राख्छ आराधनाले।
आराधनामय जीवन तपाईँ र मेरो हुन आवश्यक छ। हेर्नुहोस्, परमेश्वरमा धन्यवादी भएर जिउने कुरा, परमेश्वरलाई नजिकबाट चिनेर जिउने कुरा, जानेर जिउने कुरा, परमेश्वरको बढाइ गर्ने कुरा, उहाँका आश्चर्य काम महानताको निम्ति धन्यवाद दिने कुरा, ती कार्यहरूको वर्णन गर्ने कुरा, स्तुति प्रशंसा र आराधना। अनि यो चाहिँ हाम्रो जीवनशैली हो प्रियहरू। मण्डलीमा मात्रै हामीले केही समयमा गर्ने कुरा होइन, तर हाम्रो पूर्ण इन्टायर लाइफमा नै परमेश्वरको स्तुति प्रशंसा अनि आराधना हुनुपर्छ।